म त यो धन्नै भाँचेको। यहाँ हेर्नुहोस् न, धुलो कति छ। आमा हो, धुलै धुलो। छि, हेर्नुहोस् न, मेरो लुगा नि पुरा धुलो, मेरो कपाल पनि पुरा धुलो भएको छ। छोप्ने कुरा केही पनि ल्याएको छैन। हेलो गाइस, सबैजनालाई नमस्ते। फाइनल्ली आज चाहिँ हामी वाघा जाँदैछौँ।
जसरी बोल्न।
हजुर।
आएको जसरी बोल्न।
अनि हामी चाहिँ यो बाइकमा जानेछौँ। हामी चारजना यही बाइकमा जान लागेको छौँ। यस यस, I'm Sair भक होइन। हस्, खासमा चाहिँ हामी वाघा जाने भनेर आएको, तर आफ्नो गाउँमा पनि आएको। यहाँ चाहिँ धुलै धुलो, ए म पनि धुलै धुलो छु होला। अनि कपाल पनि हेर्न सक्नुहुन्छ, यहाँ धुलै धुलो भएको छ। सबै ठाउँमा धुलै धुलो भएको छ। यस्तो बाटो खतरा हो खतरा। अनि यहाँ चाहिँ लालीगुराँसहरू नि फुलिरहेको रहेछ, देख्न सक्नुहुन्छ। म चाहिँ त्यहाँ तर जान सक्दिनँ मास्ती। हेर्नुहोस्, अलिअलि भए पनि ओ, तर मैले त्यत्रो रुखमा नि टिप्न चाहिँ सक्दिनँ है लालीगुराँस। अनि हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो गाउँ हो। यो हामी यसमा चढेर आएको चार चारजना। अनि कति गाह्रो भयो होला भन्नुहोस् त साथी। म त यो धन्नै भाँचेको। यहाँ हेर्नुहोस् न, धुलो कति छ। आमा हो, धुलै धुलो। छि, हेर्नुहोस् न, मेरो लुगा नि पुरा धुलो, मेरो कपाल पनि पुरा धुलो भएको छ। छोप्ने कुरा केही पनि ल्याएको छैन। यो चाहिँ गाउँै हो। अनि यहाँ काफलको बोट हो। यो चाहिँ काफलको फुलहरू चाहिँ आएको देखिनँ मैले, फलेको छ कि छैन, तर यो चाहिँ काफलको बोट हो। अनि त्यहाँ पनि एउटा काफलको बोट छ, त्यो पनि काफलको बोट हो। हाम्रो घर चाहिँ त्यो हो, हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हाम्रो चाहिँ यस्तो बनाएको छ, यस्तो छ नि हाम्रो। यहाँ चाहिँ बाजेमा बस्नुहुन्छ। त्यहाँ तलको चाहिँ लसुनहरू हो, त्यस्तो भएको रहेछ। यहाँ चाहिँ लसुनहरू, प्याजहरू रोपेको छ मम्मी बुवाले। त्यहाँ मकैहरू पनि रहेछ, हेर्न सक्नुहुन्छ। के के हो, घाँसहरू के के रोप्नु भएको, कागतीहरू छ। यो चाहिँ हाम्रो हो, यो देखिने जति चाहिँ सबै। This is हामी बस्ने घर। यहाँ चाहिँ हाम्रो गाई पनि पालेको छ दुइटा। हेलो साथीहरू, यो चाहिँ हाम्रो न्यू घर बन्दै रहेछ गाउँमा, यस्तो यस्तो स्टाइलको हेर्न सक्नुहुन्छ। कस्तो छ स्टाइल, कहिलेसम्म बनिसक्छ हो यो घर, मलाई पनि थाहा छैन। यो चाहिँ हाम्रो नयाँ घर रहेछ। पुरानो घर चाहिँ उता छ, तर यहाँ धेरै घरहरू छ। हाम्रो च्याउ खेती पनि गरेको छ, त्यो सिताकी च्याउ। अनि यो चाहिँ हाम्रो फाइनल्ली नयाँ घर स्टार्ट भएको रहेछ। अब कहिलेसम्म फाइनल हुन्छ थाहा छैन, आधी मात्रै भएको रहेछ है। अझै यहाँ कति बनाउनु पर्ने रहेछ। अनि यो बनाएकोहरू चाहिँ तर राम्रै लाग्यो।
बन्दैछ घर चाहिँ होइन, यस्तै हो।
बन्या अनि हाम्रो
तलतिर चाहिँ हाम्रो किबीहरू छ है बुढी है।
हो।
तलतिर चाहिँ हाम्रो किबीहरू छ, ओखराहरू पनि छ। यो चाहिँ अब हाम्रो नयाँ घर। आमामा, कस्तो रातो भएको, कस्तो कालो भएको, यस्तै छ। कपाल चाहिँ बाँधिएको। अब यो मोटीसँग लिएर आज वाघा जाने भने नयाँ वर्षको नयाँ दिनको सुरुवात यस्तै छ होइन।
छ्याउै। यहाँ चाहिँ धेरै केराहरू रहेछ, तर मरेको रहेछ सबै। हेर्नुहोस् न, यहाँ एभोकाडोको बोट छ। यहाँ चाहिँ फाइनल्ली दुइटा बाइक। अब चाहिँ हामी यहाँबाट निस्केको। ए, हेर्न सक्नुहुन्छ, म चाहिँ यो फुल चाहिँ एउटा न एउटा टिप्ने नै छु। वा, मैले भेट्ने रहेछ। ए, मैले भेट्यो। भेट्यो फाइनल्ली गाइज, हेर्नुहोस्। फाइनल्ली मैले चाहिँ तिनवटा फुल टिपी पनि सकेको छ। धेरै चाहिँ छैन रहेछ, सुकिसकेको रहेछ यी फुलहरू। फाइनल्ली गाइज, अब हामी गाउँबाट पनि निस्केको बाइकमा। अब चाहिँ हामी तिनजना, एउटा छोरी चाहिँ बाजेमाले राखिदिनु भयो। बाटो यस्तो छ, यता छ। यहाँको बाटो म हजुर ए हेर्नुहोस्, यस्तो बाटो। अहिले त ठिकै रहेछ। आमा, अघि।
रोप्न ठाउँ, खुर्सानी रोप्नलाई बनाएको ठाउँमा
ए, खुर्सानी रोप्नुहुन्छ अरे यहाँ चाहिँ। यो चाहिँ गाउँ हो, यो गाउँको घर हो। हेर्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ बाइकमा छौँ। अगाडि चाहिँ बाजे, मम अनि नातिनी हुनुहुन्छ। हामी चाहिँ यहाँ जम्मा कतिजना, तिनजना। मलाई चाहिँ रुगा लागेको छ, नाकहरू बन्द भएको छ, तर पनि म यात्रा गरिरहेको छु। गाइज, हामी चाहिँ यहाँ गोगनी आइपुग्यो। सक्नुहुन्छ my God, यो गाउँ हेर्नु होला। यहाँ चाहिँ कोइरालाको फुलहरू धेरै, मैले धेरै फोटोहरू देखेँ। यहाँ हेर्नुहोस्, यसको चाहिँ अचार खाने रहेछ, हेर्न सक्नुहुन्छ। तर कस्तो भयो भिडियो, खासै राम्रो आएन होला। बाइकमा अलि अप्ठ्यारो भिडियो गर्नलाई। यस्तो फर्स्ट टाइम हो, त्योभन्दा पहिला खासै गरेको थिइनँ, त्यही भएर। यहाँ चाहिँ बाटो त राम्रो रहेछ, यहाँ गोगनीमा पिच रहेछ ठुलो। गाउँहरू यहाँ चाहिँ बाक्लै रहेछ। मेरो चाहिँ फर्स्ट टाइम हो यो गोगनी। अनि यहाँबाट जति पनि अब हामी यात्रा गर्छौँ, त्यो यात्रा चाहिँ मेरो सबै फर्स्ट भिजिट हो। हेर्न सक्नुहुन्छ यहाँ। यो स्कुल, यहाँ चाहिँ चर्ची माला पनि छ। यहाँ घरहरू रहेछ, बजार रहेछ गोगनी। छोरीलाई चाहिँ अप्ठ्यारो भएको छ। स्कुल, ओ my God, school जान पाएन। वाल धेरै नै ठुलो रहेछ हौ स्कुलको त, तर दामी रहेछ स्कुल, हेर्न सक्नुहुन्छ। अब हामी वागा के अरे यो? ए, गोगनी।
तामाङहरूले चाहिँ कसले भन्छ यसलाई।
गोगनी कटेको। अब गाइज, बाटो चाहिँ खतरै रहेछ, गाल्डाङ गुल्डुङ। बाइकमा चढ्ने मान्छेलाई चाहिँ अलिक अप्ठ्यारै हुने रहेछ, एकदम हल्लिरहेको छ। अब चाहिँ देउरालीको हस्पिटल आइपुग्न लागेको छ अरे भन्ने सुन्छु, तर म चाहिँ भर्खर फर्स्ट टाइम मेरो फुल। यो चाहिँ के गाउँ बुढो? देउराली होइन? चाहिँ देउराली।
जुरी भन्छ।
ए, चिउरी भन्ज्याङ हो रे यो चाहिँ। हामीले हस्पिटल चाहिँ छोडेर आयो, भिडियो गर्न पाएनौँ। हेर्नुहोस्, तर रमाइलो रहेछ जे होस् यहाँ बस्ने मान्छेहरूलाई। यो चाहिँ माने भन्ज्याङ हामी आइपुगेको छ। अब यात्रा अघि बढ्दैछ। ए, यहाँ चाहिँ स्कुल रहेछ देउरालीको, यत्रो ठुलो रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। तर रमाइलो रहेछ। यताबाट हेऱ्यो भने झन् भ्युज कति दामी हो। यता बस्ने मान्छेहरूलाई रमाइलो लाग्छ होला।
पारितिर बोमताङ हो।
यो पारि चाहिँ बोमताङ हो रे।
ठुलो गाउँ छ, ऊ त्यो ठुलो गाउँ।
वाउ, दामी देख्ने रहेछ हौ।
सबभन्दा बाक्लो गाउँ बोमताङ हो।
सबभन्दा बाक्लो गाउँ चाहिँ बोमताङ हो रे देउरालीबाट आउने त। एकछिन एन्जी कटिङ आयो। मेमे बाजे अगाडि जानुभयो। मेमे बाजे रे, मेमे र मम।
के भन्नुभयो?
यहाँ पनि लालीगुराँसहरू टन्नै रहेछ यो माने गाउँमा नि। हेर्नु। ए, मने बजार रे, सरी, मलाई थाहा भएन। यहाँतिर लालीगुराँसहरू यहाँतिर फुल्ने रहेछ। यहाँ बजारै रहेछ यहाँ।
बाटो, अब बाटो हेर्नुहोस्,
किन टुरीको बाटो पो गएको बाटो।
बाटो खतरा। अब मलाई डर लाग्यो,
बुबा त टुरीतिर पो गयो त यार।
कताबाट जाने हो? यता चाहिँ खासै रमाइलो छैन रहेछ है। यस्तो हेर्नु न कस्तो हो। तर यहाँतिर चाहिँ घर रहेछ अलिअलि भएन, अघि त एउटा पनि घर थिएन। यस्तो सानो सानो बारी, पुरा गाउँ रहेछ। Oh my God, बाटो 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 लड्न लाग्यो, अलि अगाडि जानु। ए यहाँ ल आउनुहोस् छोरी। यहाँ चाहिँ धेरै टनेलोहरू रहेछ, अहिले चाहिँ केही लगाएको छैन रहेछ है। टनेलोहरूमा खाली नै रहेछ। अब यहाँबाट एउटा गाडी जाँदैछ, धुलो कति उठ्छ हेर्नु है। यो बाइक हो, बाइक रहेछ, गाडी आउँदैछ।
अरे गाडी होइन, ल छिटो बस, छिटो छिटो बस बस।
यहाँबाट भ्यू चाहिँ हेर्न सक्नुहुन्छ। हेलो गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कति धेरै टनेलो रहेछ है। के तरकारी लाउनुहुन्छ होला यत्रो टाढाबाट, कसरी बोकेर लानुहुन्छ होला है। बाटो एकदम नराम्रो, मेरो मुखमा चाहिँ नराम्रो नराम्रो आइरहेको छ, तर बाटो चाहिँ मलाई चाहिँ खासै मन परेन।
यतिको बाटो नराम्रो।
यहाँको मान्छेहरूले चाहिँ टनेलो बनाएर लालीगुराँस लालीगुराँस रे, कति लालीगुराँस, तर बाटोमा धेरै लालीगुराँस छैन है, कतै कतै देख्यौँ हामीले लालीगुराँस चाहिँ। हेर्नुहोस् टनेलो टनेलो मैले कति धेरै देखिसकेँ, तर यहाँ केही रोपेको छैन अहिले चाहिँ। खडेरीले होला, पानी नपरेको कारण होला। हेर्न सक्नुहुन्छ यस्तो छ जङ्गल, यस्तो छ भ्युज, हेर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ घाँसको बोट हुनसक्छ। ए हेर्नुहोस् न, तर कस्तो रमाइलो देख्ने कि यस्तो टनेलो हुँदाखेरि। अब यहाँ तरकारी लाउँदा त अनि कति हरियाली हुन्छ होला कि। ए हेर्नुहोस् न, यसलाई के भन्छ हो यो गाउँलाई? ए फासङ्ग्री।
थाहा छैन भनेको,
ए थाहा छैन अरे, थाहा छैन,
थाहा छैन भन्छ खोइ।
थाहा छैन अरे। तर कति रमाइलो रमाइलो रहेछ,
मेगाउँ गाउँपालिका जाने भवनको तलतिरको गाउँ हो, भवन साथी नै आउँछ गाउँपालिका।
हेर्न सक्नुहुन्छ। ए वडा कार्यालय रे मेगाङको भने होइन, मेगाङको ए प्रमुख बस्ने ठाउँ कति राम्रो हो हेर्नुहोस् न।
प्रमुख बस्ने ठाउँ हजुर।
तर रमाइलो त रमाइलो, तर
मान्छेहरूको पुरा भिड जाँदैछ वाका जानको लागि हो।
मान्छेहरू जाँदैछौँ धुलो उडाउँदै, हेर्न सक्नुहुन्छ।
त्यहाँ गएर रुटिङ अफ नुवाकोटमा हजुरहरूलाई त्यहाँको प्रत्यक्ष प्रशासन गर्नेछु हामी।
लाइक
त्यो
हेर्नुहोस्, तर रमाइलो यसो हेर्दा चाहिँ रमाइलो, तर यो ठाउँमा धानहरू चाहिँ फल्ने जस्तो देखिन है, सबै बारी देखेँ। तर तरकारीहरू चाहिँ मजाले टमाटरहरू फलाएर बजारमा ल्याउनुहुन्छ यहाँबाट। लालीगुराँसहरू अब चाहिँ हल्का हल्का देख्न थालेको छ, अघि चाहिँ खासै देखेको थिएन। बाटो त साथीहरू यस्तै हो, गाउँको बाटो यस्तो नै हुन्छ। तर पर्यटक क्षेत्र हो, बाटो चाहिँ अलि राम्रो बनाउनु पर्ने हो, हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अलिकति भए पनि ढलान गरेको रहेछ। ओ my God, खुसी लाग्यो, कस्तो दामी बनाएको हो यो भवन, वाउ भन्ने रे के। यहाँ चाहिँ बाटो जाम भएको रहेछ, थुप्रो मान्छेहरू टुरी जानलाई बाटो चाहिँ जाम। कति रमाइलो गाउँ हो यतातिर, रमाइलो रहेछ। हेर्नुहोस् बाइकहरू कति हो जाम भएर यहाँ एउटा एउटा गरेर जाँदैछ गाडीहरू चाहिँ, हेर्नुहोस् कति हो। ए यहाँ चाहिँ रमाइलो रहेछ, हेर्नुहोस् मेगाउँ कार्यालय रहेछ यो चाहिँ।
खै त ड्रोन सट हानेको त हो है।
बाइकहरू थुप्रै छ। अगाडि अगाडि बढेको छु। बाटो के भएको रहेछ, गाडी बिग्रेको रे, यो चाहिँ जाम होइन अरे। ल कसरी लग्या हो, अब कसरी लगिरहेछ बाइकहरू, बाइकहरू कसरी लगेको बजिसकेको रहेछ। उता चाहिँ कति धेरै टनेलो टनेलो छ, देख्न सक्नुहुन्छ। त्यो चाहिँ देउराली नै होला। यो चाहिँ अब मेगाङ गाउँपालिका। बाइकहरू पुरा अप्ठ्यारो तरिकाले जाँदैछ। यहाँ लालीगुराँस यहाँ अलिअलि आइसलु फल्दैछ। बाइकबाट ल्याउन नसकेर हिँडेर आउँदै हुनुहुन्छ, म पनि हिँडेर आएको। यो सबै मान्छेहरू टुरी जानलाई कति मान्छे बाटोमै छौँ। यहाँ देख्न सक्नुहुन्छ कति धेरै बाइक अनि गाडीहरू, मान्छेहरू पनि त्यति नै छ, ढिलो पनि त्यति नै उडेको छ। हेर्नु होला। My God, माथि पनि कति मान्छे हो। त्यो चाहिँ वागा हो रे, यो चाहिँ हेर्न सक्नुहुन्छ। बाइक कति, गाडी कति, मेरो छोरी उही कति माथि भनिसक्यो। बुवा मम्मीहरूले कहाँ राख्नुभयो हो? ट्रक त्यति नै, बस त्यति नै, अनि आइचर त्यति नै, सोमोहरू पनि रहेछ। हेर्न सक्नुहुन्छ साथीहरू। फाइनली अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने छ। सबको बाइक बुवा मम्मीको त्यहाँ राख्नुभएको छ। अनि यहाँ चाहिँ सुरक्षाकर्मीहरू पनि खटिएको रहेछ, हेर्न सक्नुहुन्छ। यहाँ गाडी हेरी त्यति नै, अनि मान्छे पनि त्यति नै। हामी चाहिँ यहाँबाट फाइनली हिँड्नेछौँ। बाटो चाहिँ डेन्जर, लुगा पनि डेन्जर। एस्मिन पनि डेन्जर हुनुभएको छ। न त एस्मिन लालीगुराँससँग यस्तो भइसक्यो, मैले घरबाट ल्याएको लालीगुराँस चाहिँ हेर्नु होला। अब यहाँबाट चाहिँ गाडीहरू यति धेरै देख्छ नि। यो चाहिँ आइचरमै मोमो पाकिरहेछ। मोमो कहाँ छ? अँ कति धेरै मान्छे हेर्न सक्नुहुन्छ। ओ परदेखि छ यो लाइन, अझै कति हो कति हो उतासम्म। यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस्। पारी गाउँ के हो अरे? किमताङ छ अरे। खुट्टा दुखिसकेको छ अरे मेरो छोरीको चाहिँ। कस्तो ऐसलु त अलि राम्रो हुनुपर्ने, यस्तो हेर्नुहोस् न, फलेकै छैन। यो एउटा बोट देखेँ आज, के के को बोट होइन थाहा छैन। यिनीहरूलाई चाहिँ साह्रै गाह्रो भएको छ। हेर्नुहोस्, यहाँ चाहिँ फुटबल कार्यक्रम भइरहेछ, कुन चाहिँ फर्स्ट हुने हो थाहा छैन।
गुरुङज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु।
खै कति मान्छे हो हेर्नुहोस् न, माथितिर नै बसेर हेर्नु भएको छ। त्यो पनि गाडी आएको रहेछ। उता मेमे उता म।
यसै गरी जम्बल दर्जी
हाम्रो यहाँ ड्रोन उड्दैछ हाम्रो हिरोले, हेर्न सक्नुहुन्छ। यहाँको भ्युजहरू खिच्नलाई तपाईँहरूलाई हामी देखाउनेछौँ।
अतिथिगणहरू र
कहाँ जाउँ कहाँ जाउँ, मान्छे मान्छे छ यहाँनिर।
सम्पूर्ण यो कार्यक्रमलाई सभ्य र भव्य पार्नुको लागि उपस्थित हुनुभएका मेरा प्यारो आमा बाबा, दिदीबहिनी, दाजुभाइ र यो कार्यक्रमलाई सफल पार्नुको लागि खटिनुभएका सुरक्षाकर्मी नसकेर, सल्लाह दिन नसकेर हामी जस्तो अगराज।
उहाँहरूको समस्या धेरै छ।
यहाँ हाम्रो मम्मी हिरोनी हुनुहुन्छ।
के छ भन्दाखेरि अहिले 14 वर्ष भयो वाघा कप, वाघाको बोर्ड कहाँ छ, अफिस कहाँ छ, हामीहरूले बाँड्न सकेको छैन।
हिरोनी तिमी र दुईटा छोरी यहाँ सँगै छ। हेर्नुहोस्, वाउ, कति दामी आएको छ, दुईजना तिनजना।
त्यस कारणले हो हल्ला अहिले चलि नमस्कार।
वाघा आइपुगेको। वाघा हेर्नुहोस् कति मान्छेहरू छ यहाँ। यहाँ चाहिँ फुटबल अनि टेगान्टो सबै कुराको प्रदर्शन भइरहेको रहेछ।
धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व, उहाँ यो वाका यो क्षेत्रलाई सम्म पुर्याउन असाध्यै खट्नुभएका व्यक्तित्व समाजसेवी धनसुर वाइबा मेमेलाई।
हामी आएर चाहिँ अहिलेसम्म केही पनि भएको छैन, मान्छे मात्रै बोल्दैछ, के बोलेको तर थाहा छैन।
त्यसै गरी के भन्नु, खेलाडीहरू कृपया मौसमले हामीलाई धेरै टक्कर दिइरहेको अवस्था छ, त्यसले गर्दा यहाँहरू एकदमै ढिला नगरिकन समयमा नै मैदानमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि खेल हुने समयमा अनभिसाथ पानी पर्यो भने हेर्ने दर्शकलाई पनि मजा हुँदैन भने यहाँहरूको प्रदर्शन, यहाँहरूको
साँच्चीकै हो कि मौसमले नि अलिक साथ नदिएको जस्तो अवस्था छ, पानी आउला आउला जस्तो भइरहेछ। फाइनल्ली हामी चाहिँ खाजा खान लागेको। अब यस्तो छ, हेर्नुहोस् खाजा। एनजी खाजा खानुहोस् ल। हाम्रो यो हो भोक लागेको अवस्था। अब चाहिँ फाइनल्ली हामी चाहिँ, मैले चाहिँ खाजा खाइसकेको छ। यहाँ डन यसरी खाँदै हुनुहुन्छ। एन्जेलिकाले खाएकै छैन, तर धेरै पकाए पनि तर मिठो रहेछ, मलाई चाहिँ मिठै लाग्यो। यसमा कस्तो रहेछ खाजा? मिठो रहेछ।
हामी छिटै नै खेललाई सुचारू गर्नतर्फ।
वाका कप र तेस्रो अध्यक्ष कप फुटबल नकआउट फुटबल प्रतियोगिता आयोजना गर्दै गर्दा अर्को वर्ष नेत्रावती डबजङ गाउँपालिकामा पनि करातेको डोजाङको साथीहरूले यसरी नै खेल प्रदर्शन गर्न पाउन् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को वर्ष पक्कै पनि नेत्रावती डबजङ गाउँपालिकाले करातेको यो डेमो प्रदर्शन गर्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु नेत्रावती डबजङ गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूलाई।
उही मान्छे पनि कति हो।
त्यसै गरी नेत्रावती डबजङ गाउँपालिकाले 2081 सालको यो नयाँ वर्षमा जसरी यो भव्य कार्यक्रम आयोजना गरिराखेको छ, आयोजक कमिटीलाई रु 5 लाख रुपियाँ वार्षिक रूपमा यो कार्यक्रमको सफलताको शुभकामना सँगसँगै नेत्रावती डबजङ गाउँपालिका सुरुवात गरेको छ।
हेलो हेलो,
आयोजकलाई केही अप्ठ्याराहरू परेको मैले महसुस गरेको छु। 15औँ वाका कप आयोजना गर्दै गर्दा र तेस्रो अध्यक्ष कप फुटबल नकआउट फुटबल प्रतियोगिता गर्दै गर्दा पक्कै पनि 5 लाखले अपुग। अघि नै सविता दिदीले भन्नुभएको छ, यहाँ खानेपानीको समस्या, त्यसै गरी बाटोको समस्या, यहाँ तलदेखि माथिसम्म जाने बाटोको समस्या रहेको छ। नेत्रावती डबजङ गाउँपालिकाले प्रदेश र सङ्घको मुख नताकिकन नेत्रावती डबजङ गाउँपालिकाले यो विकासलाई अगाडि बढाउनुहुनेछ भन्ने आशा लिँदै अब यो फाइनल खेल खेल्ने चौतारा युवा क्लब, त्यसै गरी फलाटे युवा क्लबका साथीहरूलाई, खेलाडी साथीहरूलाई संयमताका साथ खेल प्रदर्शन गर्नको लागि हार्दिक अनुरोध गर्दै 2081 सालले पक्कै पनि नेत्रावती डबजङ गाउँपालिकाको यो वाकामा भइराखेको यो भव्य कार्यक्रमबाट नेत्रावती डबजङ गाउँपालिकावासी मात्रै होइन, यहाँ उपस्थित हुने सम्पूर्ण यो यहाँ उपस्थित हुने सम्पूर्णमा नयाँ वर्ष 2081ले सद्बुद्धि, सद्भावना र यहाँका राजनीतिक दललाई सत्कर्म दिने
हामी चाहिँ जाँदैछौँ, हेर्दैछौँ। यहाँ चाहिँ गेम हुँदैछ फुटबल, चौतारा खेल र मेगाङ भन्दै हुनुहुन्छ। अब कसले जित्छ थाहा छैन।
आफ्नो हिसाबले नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामना सँगसँगै बिदा हुन चाहन्छु।
त्यत्रो बेर हेर्ने बेलासम्म त हामी घर जान रात पर्ने हुनेछ। सक्नुहुन्छ, दामी हुनेछ।
नमस्ते।
धेरै धेरै धन्यवाद छ यहाँलाई। छोटो शुभकामना मन्तव्यको लागि नेत्रावती डाब्जङ गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष एवं प्रवक्ता
साँच्ची नै नाकहरू सबै बन्द भइसकेको छ।
उपाध्यक्षलाई केही ध्यान आकर्षण गराएर जानुभएको छ। पक्कै पनि हाम्रा
हेलो दिदी, कता? ए हामी त घुमिरह। कतिखेर आउनु भयो? अह गएन। यहाँबाट चाहिँ मन्दिर जाने हो रे माथि बुद्ध बाटोमा, तर म चाहिँ जान्न होला। हेर्नुहोस् यहाँको मानिसजनहरू आएर त्यहाँ खेलाडीहरूलाई स्वागत गर्दै हुनुहुन्छ।
यतिखेर बन्दथी
आज चाहिँ
र इन्फ्राका
लास्ट डे होला, हामी चाहिँ लास्ट डे हेर्न आएको छौँ।
एवं युवाहरूसँग हाम्रो परिचयात्मक कार्यक्रम चलिरहेको छ।
सबैजनालाई भेटघाट गर्दै हुनुहुन्छ,
उपस्थित आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले जोरदार ताली हाम्रा खेलाडीहरूलाई प्रोत्साहन प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तर कति धेरै जाने आउनु भएको रहेछ। हेर्नुहोस् माथि पनि कति जाने आउने गर्दै हुनुहुन्छ। मन्दिरमा पनि
आजको खेल सुरु हुन गइरहेको छ।
दामी तरिकाले स्वागत गर्दै हुनुहुन्छ बाजा गाजाका साथ।
आजको फाइनल खेल चौथो वाका कपको विजेता को बन्छ त यहाँहरू बिहानैबाट आफ्नो काम
हेर्नुहोस्, अब दुई टिम रहेछ, दुई टिममा कुन चाहिँ चाहिँ विजेता हुन सक्नुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ।
यहाँहरूको धैर्यताको सीमा अब पक्कै पुगिसकेको छ, धैर्यताको घेरामा पुगिसकेको छ। अब हामी छिट्टै नै यो खेल हेर्नेछौँ। सँगसँगै हाम्रा खेलाडी मित्रहरूले पनि आफ्नो
फाइनल्ली अब चाहिँ गेम सुरु हुनेछ, हेर्नुहोला।
अनिस कटुवाल उहाँहरूले आजको खेललाई सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्न र नियमबद्ध रूपले निगरानी गरिराख्नुहुनेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। सँगसँगै खेलाडी भाइहरू अथवा खेलाडी मित्रहरूले पनि आफ्नो खेललाई मर्यादित र
कुदिसक्नु भएको छ, हेर्न सक्नुहुन्छ।
आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई 1.5 घन्टा अगाडिदेखि यहाँका साथीहरूले खोजिरहेको हुँदा यहाँ कृपया छिट्टै कुनापट्टिको होटलमा सम्पर्क गरी आफ्ना सहकर्मी साथीहरूसँग जोड्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रममा धेरै कलाकारहरूको प्रस्तुति रहनेछ। हाम्रो खेल सकेपछि यहाँहरू घर जान हतार नगर्नुहोला। आजको दिनलाई एकदमै सङ्गीतमय, सुखमय र खुसीमय बनाउनुपर्छ। हाम्रा लोकदोहोरी गायिका एवं सेलो गायिका इन्दिरा गोले, त्यसै गरिकन प्रभा तामाङ, युबी मङ्ग्रेसा, सुनिता तामाङ, जोन राई र मिसन पाखिङको प्रस्तुति रहने हुँदा यहाँहरूलाई घर जानलाई हतार नभइकन आजको दिनलाई सङ्गीतमय, सुखमय, खुसीमय र आनन्दमय बनाउनको लागि पनि हार्दिक अनुरोध गर्दै अब भने हामी बाँकी समय खेल हेरेर मनोरञ्जन।
यसै क्रममा यो वाका कपलाई सफल बनाउनको लागि भोकटिनी गुम्बाका गुम्बाध्यक्ष तारावीर तामाङजीले नगद रु 2500 सहयोग गर्नुभएको छ। उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अब चौथो वाका कपको फाइनल खेल चौतारा युवा क्लब धादिङ र फलाटे युवा क्लब नुवाकोट बिच हुँदैछ यो फाइनल खेल। दृश्य अवलोकन गरिदिनुको लागि म सम्पूर्ण यहाँ उपस्थित दर्शक महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रा दर्शक महानुभावहरूलाई हाम्रा खेलाडी कतापट्टि छ भनेर एकदमै कौतूहलता हुन सक्छ। हामीले यहाँहरूलाई त्यो पनि जानकारी गराउन चाहन्छौँ। नुवाकोट जिल्लाको प्रतिनिधित्व गर्दै फलाटे युवा क्लब, जुन एउटा हामी माथिपट्टिबाट फर्किँदै गर्दाखेरि देब्रे साइडमा पर्ने, जहाँ पहेँलो जर्सीमा हुनुहुन्छ फलाटे युवा क्लब र त्यसै गरी चौतारा युवा क्लब निलो जर्सीमा हुनुहुन्छ है। यहाँहरूलाई चाहिँ हाम्रो खेलाडी कतापट्टिको हो भनेर जुन जिज्ञासा लाग्न सक्छ।
यहाँ चाहिँ धगौँदै
पहेँलो जर्सीमा फलाटे युवा क्लबका खेलाडीहरू हुनुहुन्छ भने निलो जर्सीमा रहनुभएका खेलाडीहरू चौतारा युवा क्लबको हुनुभएको छ।
कस्तो चिसो हावा।
त्यसै गरी हाम्रा आयोजक दर्शक महानुभावहरू, यहाँहरू पनि एउटा मर्यादित र सभ्य भएर आफ्नो ठाउँमा आफ्नो शरीरमा सुरक्षित भएर खेललाई अगाडि गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले मनोरञ्जनको लागि बाजा पनि ल्याउनु भएको रहेछ। अहिले खेल अवधिभरि यो नबजाइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हाम्रा रेफ्री अथवा निर्णायकहरूलाई यसले अलिक डिस्टर्ब हुने गर्दाखेरि यो बाजा नबजाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पोखरी रे, हेर्न सक्नुहुन्छ। पानी चाहिँ छैन रहेछ, पहिला पानी थियो रे, अहिले चाहिँ सुकेको रे वाघाको पोखरी। ए मान्छेहरू त कति हो कति हो, हेर्न सक्नुहुन्छ। साँच्चै यति धेरैजना छ कि आमामा। हट। यस्तो रहेछ डाँडाहरू चाहिँ, पाखाहरू चाहिँ हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ सबैजना बसेर खाइरहेछ, जताततै हुनुहुन्छ। ए मामु पुगेछ, आउनु। हेर्नु होला साथीहरू। हजुर। एन्जेलिका म त कहाँ गयो होला भन्थेन नि। हो छोरी, ल मेरो छोरी चाहिँ हिँड्दैछ। छोरी यता हेर्नुहोस् त, छोरी हाई आयो। हामी टोयलेट जान लागेको, टोयलेटै छैन। ओ my God, कहाँ जाने हो थाहा छैन। यहाँबाट चाहिँ बबाल देख्ने रहेछ। हेर्नुहोस् कति मान्छे, आमा प्रभु, हेर्नुहोस्। त्यहाँ चाहिँ फेरि यस्तो जङ्गल छ, मान्छेहरू टोयलेट जाने रे भनेर। हेलो, कहाँ गएर आउनु भयो? एन्जी यता आउन छोरी। आमा, मान्छे कति हो कति हो, धेरै नै रहेछ नि, धेरै नै। हेर्नुहोस् सबै टोयलेट जान आइरहेछ, तर यहाँ लेडिज आएको छ, जेन्ट्स पनि आउँछ, के गर्नु गाह्रो छ गाइज। फाइनल्ली हामी टोयलेट गएर आइसकेका छौँ। म चाहिँ गइनँ। टोयलेट पनि कस्तो हो, फोहोर वनमा बस्नुपर्ने। अब हामी गएको अवस्था। मान्छेहरू कसरी आइरहनु भएको छ। फेरि बुढी मान्छेहरू पनि, तरुनी मान्छे भन्नु हुँदैन। उठो उठो एन्जी, पख्नुहोस् त एकछिन छोरी। फुटबल पनि कसले जित्यो भने थाहा छैन। हामी यतातिर घुमिरहेछौँ। भलिबल फुटबलको भन्न आउँछ खालि मुखले। चाहिँ हाम्रो मम्मी हुनुहुन्छ अनि नानी, हामी तिनजना हिँड्दैछौँ। हेर्न सक्नुहुन्छ, मामाहरू पनि हेर्न आउनु भएको छ यहाँ। मान्छेहरू साधन पाएपछि त कहाँ कहाँको मान्छे आउनुहुन्छ है। आमा, यहाँ चाहिँ पहिला पोखरी थियो अरे, अनि यो चाहिँ पछि सुकेको रे। यहाँ हेर्न सक्नुहुन्छ मान्छेहरू फोटोहरू खिच्दैछ। यहाँ खाल्टोमा आइपुगेका छौँ। अब चाहिँ मेरो फेस देखाउनु कति मान्छे छ, कति हेर्नुहोस् कस्तो छ हौ। मेरो छोरीले के टिप्नु भयो? एन्जेलिका चाहिँ के टिपेर हिँड्नुभयो? आइसक्रिम खानुहुन्छ अरे। अब आइसक्रिम खानुहुन्छ भन्नुभयो? ल आइसक्रिम खाने मान्छे हेर्नुहोस् न, कति थुप्रेको बच्चाहरू आइसक्रिम खानलाई लाइनै बसेको छ हौ। यता चाहिँ रमाइलो रहेछ, डाँडा काँडा। मेरो छोरी आइसक्रिम खाने रे। यहाँ चाहिँ आइसक्रिम आमा दिदी छ। आइसक्रिम दिने रे। आइसक्रिम दिन्छ एउटा।
चोबार ऊ त्यहाँ जाऊ, ऊ त्यो डाँडा जाऊ त। मैले चोबार सार नराखे आज बुहारीले बेचेको।
तपाईँको सानो खोइ त?
त्यो सानो घरमै छोडेर गएर
ए ए एन्जेलिका आइसक्रिम खाएर हेर्नु त जुङ्गा भएछ, जुङ्गा भएछ मेरो छोरीको। माम पनि आउनुभयो, मेरो पनि यहाँ सँगै हुनुहुन्छ। हामी चारजना भेटेका छौँ। अब बाउ छोरी अब अर्को कहाँ जानुभयो भन्ने थाहा छैन। आइसक्रिम पनि खाइसकेका छौँ। मेरो छोरीले स्टाइलले खाइरहनु भएको छ आइसक्रिम पनि। हेर्नुहोस् न।
चाहिँ त्यहाँ जान मन लागेछ मेरो छोरीलाई चाहिँ। एन्जी कहाँ जानु भएको छोरू? आउनुहोस् आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्। ओ माम्मी त्यो रहेछ फोटो खिच्ने ठाउँ, मान्छेहरू आएर फोटोहरू खिच्ने रहेछ। यो के हो? स्टेजको अगाडि आइपुगेँ। माम्मी मेरोसँग हिँड नि छोरी। हाम्रो देख्ने डाँडाहरू हेर्न सक्नुहुन्छ गाइज, मान्छेहरू सिक्दैछ। एन्जी अब माम बाजे नि कहाँ पुग्यो थाहा छैन, त्यत्रो अहिलेसम्म कसले जित्यो थाहा छैन। बल खेल्नु बेकार। यहाँ चाहिँ बेन बाजा पनि, बेन बाजा त होइन, सनाई बाजा हुन्छ के बिहे गर्ने बेला बनाउने बजाउने बाजा देख्न सक्नुहुन्छ। हामी चाहिँ स्टेजमा आइपुगेका छौँ साथीहरू। आउट भयो, आउट आउट। छोरीलाई चाहिँ फेरि नि आइसक्रिम खान पर्यो अरे। खै कस्तो कस्तो छ देखाउनु।
सेतो छ अनि दुईटा फ्लेभर वाली छ, यो सेतो छ।
त्यही हालिदिनु, त्यही हालिदिनु। हेर्नुहोस् न यहाँ यस्तो छ। कति भयो रे भाइ? यहाँ हेर्नुहोस् पसलहरू। This is मेरो पकौडा देख्न सक्नुहुन्छ। फाइनल्ली अब चाहिँ हामी घरमा आएको। रमाइलो भइरहेको थियो तर हामी फर्क्यौँ। जता नि पसलै पसल छ। गाडीहरू हेर्न सक्नुहुन्छ कति धेरै। यहाँबाट देख्ने भ्युज
पुरा मासु बरु प्याक गरिदिएको न, भोलि लैजाउँ न घर।
यो चाहिँ किमताङ हो रे, यो चाहिँ वाघा हो। सबै फर्किँदै हुनुहुन्छ। अब चाहिँ अब हामी घरमा जानेछौँ। मेरो एउटा भिडियो गरिदिनु त यहाँनिर यसबाट भने।
सन्तोषी भ्लग होइन तिम्रो? हामी चाहिँ अहिले फाइनली फर्किसक्यो होइन वाघामा। अब किनकि त्रिशुलीदेखि आएको लङ छ बाटो, त्यही भएर छोरी म बुढी सबैजना फर्क्यो। अब मैले चाहिँ भ्लग बनाउन छोडिदिएको। मान्छे एकदम भिड छ। आमामामा गाडीको भिड। अब बाइक कसरी निकाल्ने भन्ने मात्र कुरा हो होइन, जसो तसो बाइक त निकालौँला।
जान लाग्यो। यस्तो छ नि, धेरै बाइक धुलोले। अब यसरी जाने हो, हेर्न सक्नुहुन्छ है। अब हामी चढ्नेछौँ, जाउँ। मेरो बाबा एकछिन, मेरो यस्तो भएको छ। फाइनली गाइज, अब हामी चढेको, अब हिँडेको, बाटो छैन। फाइनली हामी चाहिँ लागेको अब बाटोमा। हेर्न सक्नुहुन्छ भ्युज। वाघा चाहिँ यस्तो डाँडा माथि छ, अझै मान्छेहरू आउँदैछन्। यति धेरै बाक्लो वन रहेछ यहाँ चाहिँ। बाइकमा छौँ, गाडीहरू यहाँसम्मै छ।
यो के फलेको हो? यो फल्दै रहेछ। लालीगुराँस त हेर्नु न सुकिसकेछ। म टोइलेट खोज्दै यहाँ आएको अवस्था। ओ my God, toilet पनि छैन, यति धेरै धुलो धुवा। ओ my God, Laligurans सुकिसकेको रहेछ। यहाँ चाहिँ कहीँ कहीँ रहेछ, हेर्न सक्नुहुन्छ। बाटो हेर्नुहोस् न, यस्तो डेन्जर छ नि धुलोले यहाँ सबै। यो चाहिँ आउने बेलाको भिडियो सानो सानो टमाटरहरू रोप्नु भएको रहेछ यो प्लेस अहिलेको। यहाँ चाहिँ बारीको नानी चाहिँ खासै चाहिँ नहुने रहेछ, मकै, आलु अनि गहुँहरू सानो सानो पहिला रोपेको थियो, यहाँ चाहिँ आलुभित्र नै मकै छ, हेर्नु न गाइस, यो चाहिँ एकदम राम्रो लाग्यो मलाई आलुभित्र मकै फलाएको। चिसो पनि लागेको छ, यहाँ चाहिँ चिसो चिसो रहेछ। ओहो, बाख्रा भेट्यो, बाख्रा। बाटो त्यस्तै हो साथीहरू, काचाकुचुक अब जसो तसो भए पनि एडजस्ट गर्नु पऱ्यो। यहाँ चाहिँ तरकारी खेती धेरै गर्नुहुँदैछ अरूभन्दा नि। अरू त गहुँ रोपेको त गहुँ त राम्रो फल्दैन रहेछ। आलु चाहिँ एकदम दामी, किमदाङको आलु फेमस छ। के भन्छ? मेघाङ? यो चाहिँ मेघाङको तल हो। प्रसेनजित थाहा छैन। हेलो गाइस, सबैजनालाई नमस्ते। अनि म चाहिँ के भन्न चाहन्छु भने नयाँ वर्षको 2081 सालको सबैजनालाई शुभकामना, ह्याप्पी न्यु इयर। अनि नयाँ वर्षसँगै तपाईँको जीवनमा आशिषले भरिपूर्ण होस्, अनि त्यसपछि हरेक कुरामा सफलता मिलोस् भन्न चाहन्छु। नयाँ वर्षको चाहिँ यही शुभकामना हजुरहरू सबैजनालाई म दिन चाहन्छु। हस् त, धन्यवाद।